शिव अधिकारीज्यू भन्ने लेख्नुभएको छ बालेनको विषयमा। सत्य कुरा लेख्दा यहाँ तथानाम गाली खानुपर्छ, तर पनि मनले मान्दैन। कुरो काठमाडौँ महानगरपालिकाको हो। प्रमुख प्रशासकीय अधिकृतले विधि र प्रक्रिया मिचेर वा नपुर्याई नक्सा पास गरेको कुरा आएको छ। कर्मचारीले कानुनी प्रक्रिया मिचेर वा अधिकार क्षेत्र बाहिर गएर काम गरेमा उसमाथि कारबाही हुन्छ र हुनुपर्छ। सो विषयमा छानबिन समिति पनि बनेको कुरा आएको छ, तर उनी निलम्बनमा छन्, न कार्यालय गएका छन्। उनको कार्यकक्षमा ताला लागेकोले बिदामा बसेका छन्। कर्मचारी बिदामा बस्दा अर्कोले निमित्त चलाउने व्यवस्था त हुन्छ नै, निमित्तलाई आर्थिक र प्रशासनिक अधिकार दिन सकिन्छ होला नि। यो त भयो कार्यालय सञ्चालनको कुरो। कर्मचारीलाई गलत भएको भए निलम्बन गर्नु पर्यो, होइन भने कार्यालयमा हाजिर गराउनु पर्यो नि। छानबिन समिति गठन हुन्छ, प्रतिवेदन आउँदैन, अझ छानबिन समिति नै निष्क्रिय बनाएको समाचार आएको छ। कसैलाई मन लाग्यो भन्दैमा कानुनको प्रक्रिया पुरा नगरी उपस्थितमा रोक लगाउन पाइन्छ र बिना स्वीकृति अनुपस्थित भएको हो भने पनि कारवाही हुनुपर्ने। कतै मैले स्थानीय निकायको कर्मचारी प्रशासन नबुझेको हो कि स्वेच्छाचारी अधिकार त नहुनु पर्ने हो भनेर यसरी अहिले विभिन्न सामाजिक सञ्जालमा काठमाडौँका मेयरको ज्यादती, कर्मचारीमाथिको ज्यादती, उनले क्षेत्र अधिकारभन्दा बाहिर गरेका गतिविधिहरू, प्रधानमन्त्रीले के कर्मचारी नियुक्ति गर्ने हो काठमाडौँ महानगरको? र अहिलेसम्म मैले अघि भने 4जना कर्मचारी बालेन एक मेयर भएपछि 4जना कर्मचारी आइसके, कुनै पनि टिक्न सकेको छैन। त्यस कारणले यो बालेन तन्त्रको ज्यादती कर्मचारीमाथि भएका अन्यहरूमा यो मैले बोलेको, मैले लेखेको विषयमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। मैले अघि पनि भने, मैले यो तथ्य प्रमाणको आधारमा त्यहाँका कर्मचारीहरूबाटै लिएको हो मैले। त्यस कारणले यो बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। त्यस कारणले मैले जोड दिन खोजेको यसरी एउटा प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो, आफ्नो क्षेत्र अधिकारमा बस्ने हो, सधैँ स्टन्टबाजी र भ्रममा अब जनताले पत्याउने छैनन् भन्ने कुरो काठमाडौँ नगरका मेयरको, महानगरपालिकाका मेयर, धरानका मेयर लगायत स्वतन्त्र पार्टीका नेताहरूका गतिविधिहरू, रासोपाका गतिविधिहरूले गर्दा अब यो देशमा यो मुलुकलाई जोगाउनुको लागि, यो संविधानलाई जोगाउनुको लागि हिजो 62-63 सालको जनआन्दोलन भएको थियो, माओवादीको सशस्त्र विद्रोह भएको थियो, मधेसीहरू, आदिवासीहरू, जनजातिहरू, पिछडेका वर्गहरूले आन्दोलन सहमति गरेका थिए, सम्झौता गरेका थिए। काङ्ग्रेस एमाले दलहरूले पनि आन्दोलनबाट प्राप्त भएको यो गणतन्त्रको विरुद्ध, यो सङ्घीयताको विरुद्ध, यो समानुपातिक व्यवस्थाको विरुद्ध, यो समावेशी व्यवस्थाको विरुद्ध चलखेल भइरहेको अवस्था छन्। यो व्यवस्थालाई समाप्त गर्न अहिले माओवादीका अध्यक्ष प्रचण्ड राजावादीसँग मिलिसकेका अवस्था छन्। यो गणतन्त्रलाई फाल्न किन प्रचण्ड उठन किन अगाडि सरिरहेका छन् भन्ने कुरो अहिले उनको गतिविधिहरूले देखिन्छ। यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध, यो मुलुकको विरुद्ध परिचालित पात्रहरू लागिरहेका छन्। राजावादीका नाममा मात्र होइन, पूर्व राजा पनि फागुन 7 गतेले वक्तव्य दिइसकेका छन्, म आउँछु, मलाई साथ दिनु। तर यो विषयमा म के भन्छु भने पोहोर 80 सालमा पनि पूर्व राजाले फागुन 7 गते म दरबार छिर्छु भनेका थिए, 79मा पनि भनेका थिए, 81मा भने, भोलि 82 साल फागुन 7 गते पनि राजाले के गर्छन्, पूर्व राजाले म दरबार छिर्छु भन्छन्, मलाई साथ दिनु। तर उनको यो स्ट्यान्डबाजी मात्र हो, उनको हिजो शासन गरेको धङधगी मात्र हो। पूर्व राजा अथवा यो राज संस्था राजतन्त्रलाई हिजो 65-63 सालको जनआन्दोलनपछि संविधान सभाको जेठ 15 गते 65 साल बसेको बैठकले दरबार राजालाई चाहिँ राज संस्थालाई चाहिँ लगेर दाह संस्कार गराइसकेको छ, आर्यघाटमा लगेर जलाइसकेको छ। र राजा ल्याउँछु भन्ने ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू, दुर्गा प्रसाईहरू र त्यति मात्र होइन पूर्व राजाले पनि अहिले जुन किसिमले अभिव्यक्ति दिइरहेका छन्, यो प्रेत आत्मा भड्केको भन्छु। प्रेत आत्माको रूपमा ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाईहरू, तपाईँको राजेन्द्र लिङ्गदेनहरू राजा ल्याउँछु भनेर बोलिरहेछन्। यो प्रेत आत्मा हो, प्रेत आत्मा भड्किरहेको छ। यसलाई सरकारले, राज्यले शान्ति गर्नुपर्छ भन्छु। प्रेत आत्मा भनेको के हो भने कुनै मान्छे समय नपुगी विभिन्न कारणले मरो, एक्सिडेन्ट भएर मरो, झुन्डेर मरो, विष खाएर मरो, होइन बाँच्न चाहँदा चाहँदै युवा अवस्थामा मरो भने त्यो मान्छेको आत्मा भड्केर प्रेत बन्छ र कहिलेकाहीँ तर्साउँछ अरे आफ्ना परिवारलाई, आफ्ना चिनेकालाई, जानेकालाई। त्यसै गरी यो राज संस्था आर्यघाटमा लगेर जलाइसकेको राज संस्था कहिले ज्ञानेन्द्र शाहीको नाममा, कहिले राजेन्द्र लिङ्गदेनको नाममा, कहिले कसको नाममा चाहिँ भड्किरहेको छ। प्रेत आत्माको रूपमा चाहिँ भड्केको हो। यसले जुन प्रेत आत्मा भड्केको कुरोले त्यसले विपन्नमा कुनै अर्थ रहँदैन। र मैले भन्न खोजेको नेपालमा राजा आउनु भनेको, राजाले नारायणहिटीमा फेरि शासन गर्नु भनेको मरेको मान्छे घाटबाट फेरि आउनु र राज संस्था फेरि आउनु एउटै कुरो हो भनेर पनि म भन्न चाहन्छु। र यो मुलुक चलाउने भनेको काङ्ग्रेस एमाले नै चलाउने हो। र तपाईँको अध्यादेशको विषयमा पनि कुराहरू आइरहेका छन्। 2-3 दिनभित्रमा सरकारले 6वटै अध्यादेशहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतको साथ पास गर्दैछ। र यो अध्यादेश किन आएको भन्दा सरकारलाई अगाडि बढाउनुको लागि जनताका प्रत्यक्ष सरकारका विषयहरू छन्, यो सरकारलाई बलियो बनाउनुको लागि, यो सरकारलाई जनताको प्रत्यक्ष सरकारको विषयमा केन्द्रित हुनको लागि सरकारले अध्यादेश ल्याएको, सरकार सञ्चालन गर्ने कुरोमा होइन, अहिले मुलुकमा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्न सरकार अगाडि बढेको छ। नेकपा एमाले त तपाईँको माघ 1 गतेदेखि चैत 30 गतेसम्म चाहिँ जरा अभियान लिएर अहिले प्रत्येक जनताका वार्डहरूमा जनताका जराका समस्याहरूमा भनौँ न देउसी खेलिरहेको छ, समस्याहरूमा केन्द्रित भइरहेको छ। यो मुलुकमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारलाई कसरी समाधान गर्ने, मुलुकलाई कसरी अगाडि बढाउने, हिजोको आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी संरक्षण गर्ने भन्नेमा यो सरकार लागेको छ। यो सरकारका प्रधानमन्त्री चुप लागेर बसेका छैनन्। यो सरकारले नि के गर्छ भन्दा 84 सालसम्म नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन रहिरहन्छ। यही 84 सालपछि के छ भन्दा यही सरकारले, यही गठबन्धनले आम निर्वाचन पनि गर्न चाहन्छ, गर्छ भनेर पनि म भन्न चाहन्छु। तपाईँहरूको केही जिज्ञासा छ भने सोध्नुहोस्।
मैले सुरुमै तपाईँलाई भनिहालेँ, जस्तो तपाईँले प्रश्न गर्नुभयो होइन त, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्रीका विरुद्ध अभिव्यक्ति दिन पाइन्छ अथवा प्रश्न गर्न पाइन्छ, स्ट्याटस लेख्न पाइन्छ भन्नुभयो नि त।
हजुर,
जस्तो लोकतन्त्रमा प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् अथवा कुनै अर्को व्यक्ति होस्, प्रश्नै उठाउन नपाइने भन्ने हो।
होइन, एउटा मेयरले बिना आधार बिना प्रमाण
त तपाईँले बालेनप्रति प्रश्न उठाउनु पनि नपाउने होला नि त।
होइन, यहाँ ठिक छ, तपाईँ सोध्नुहोस्, म भन्छु।
तपाईँले चाहिँ पाउने, अरूले नपाउने हो।
तपाईँहरू स्ट्याटसदेखि भागिरहनु भएको, डराउनु भएको बालेनदेखि
किनभने प्रधानमन्त्रीको होइन, अहिले मैले किन भने काठमाडौँको तपाईँले दुर्दशा देख्नुभयो, कर्मचारीहरू कसरी भागिरहेका छन् होइन, कार्यकारी प्रमुख अधिकृत भनौँ न, प्रशासकीय अधिकृतले कसरी टिक्न सकिरहेका छन्, कसरी उनीहरूको चरित्र हत्या गरिरहेका छन्। यो विषयमा आफू कर्मचारीलाई टिकाउन नसक्ने प्रधानमन्त्रीलाई गुनासो गर्ने प्रधानमन्त्रीको कारणले हो।
तपाईँलाई रोकेँ है एकछिन।
सुन्नु, अहिलेको जस्तो बलियो सरकार, शक्तिशाली सरकार, लोकप्रिय सरकार, जसमा काङ्ग्रेस र एमाले मुलुकका ठुला शक्ति, ठुला पार्टीले नेतृत्व गरेको सरकार यति बलियो छ, यो सरकार
ठुलो चाहिँ नभनौँ है सर, ठुलो चाहिँ नभनौँ। एउटा व्यक्ति बालेनसँग डराउने एमालेलाई ठुलो नभनौँ, सुहाएन, सुहाएन,
बालेनसँग डराएको होइन, बालेनको गतिविधिको प्रतिकार गरेको यहाँ मैले।
सुहाएन सर, ठुलो भनेको सुहाएन, शब्द फिर्ता लिँदा हुन्छ है।
अहिलेको जतिको बलियो शक्तिशाली ठुलो सरकार फेरि बन्न गाह्रो छ।
भनेको दुई तिहाई उदाङ्गो भइसक्यो होइन त?
उदाङ्गो भएको छैन, बालेन तन्त्रलाई उदाङ्गो बनाइदे मैले अहिले। त्यस कारणले सरकार उदाङ्गो छैन। यो सरकार किन बनेको भनेर मैले रिपोर्टर्स क्लबमा गठबन्धन बनेको भोलिपल्ट म आएर भनेको थिएँ, मुलुकलाई स्थिरतातिर लैजानु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, अपराधीहरूलाई कारवाही गर्न होइन, सहकारी ठगहरूलाई जेल कोच्न यो सरकार बनेको भनेर त्यो काम
त्यसो भए भ्रष्टाचारले कारवाही भनेको तपाईँहरूकै पार्टीका, तपाईँहरूका सत्ता पक्षका नेताहरू भ्रष्टाचार गर्यो भने, आरोप लाग्यो भने उहाँहरूलाई उन्मुक्ति दिने, खेल्ने
को छ, को छ ल्याउनु त को रहेछ? प्रमाण लिएर आउनु न, प्रमाण ल्याउनु पर्यो नि सत्ता पक्ष को,
आरोप लागेकै भरमा उहाँहरू अरूलाई चाहिँ अनुसन्धान हुने, पक्राउ
कसलाई आरोप? रवि लामिछानेले नेपालको संविधान विपरीत संविधानको धारामा 51मा चाहिँ कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा निकाल्न पाइँदैन भनेछ, उनले निकालेका छन् नियन्त्रित ढङ्गले। मैले त एउटै चेकमा पनि साइन गरेको छैनन् भनेका छन्, रविले 814वटा चेकमा साइन गरेछन्। अर्को कुरो, उनलाई चाहिँ यति अभियुक्त नभएको भए, रवि भ्रष्टाचारी नभएको भए, रवि ठग नभएको भए, रवि दोषी नभएका उनलाई साधारण तारिकमा छोड्नुपर्ने अदालतले उनलाई चाहिँ के गरेको छ, धरोटीमा, करोडौँ धरोटीमा चाहिँ छोडेको छ। त्यस कारणले यो सरकार सुशासनको पक्षमा छ, अपराधीहरूलाई जेल हाल्न लागिरहेको छ, ठगहरूलाई जेल हालिरहेको छ, ठगहरूको अपराधीहरूको,
एमाले काङ्ग्रेस बाहेककालाई हो नि त, एमाले काङ्ग्रेस बाहेकलाई भन्नुहोस् न किन
मैले भनेको कुरो, अपराधीहरूको ठगहरूको कुनै पार्टी हुँदैन, कुनै धर्म हुँदैन, कुनै जाति हुँदैन। एमालेको भए पनि काङ्ग्रेसको भए पनि बालवाला मन्त्रीले पनि भ्रष्टाचार गरेको प्रमाण भेटिन्छ भने, प्रमाण पुग्छ भने अहिलेको केपी शर्मा ओलीको नेतृत्वको सरकार त्यस्ता भ्रष्ट मन्त्रीलाई पनि जेल हाल्न तयार छ।
तपाईँले अघि पढेको त्यो कसैले लेखिदिएको कि आफै लेखेको हो?
कानुनको म कम्प्युटरले लेखिदिएको टाइप गरेर
तपाईँको बुद्धि विवेकले आफै लेख्नु टाइप हान्नु भएको कि अरूले भने?
मैले हानेको त
पार्टीले पठाएको
पार्टीले होइन, मैले आफैले। मलाई तपाईँहरूले पत्रकार पनि हो, म पूर्व पत्रकार, म तपाईँको साइकोलोजी विषयमा, तपाईँको अर्को करिकुलम इभ्यालुएसन भन्छ, पाठ्यक्रम तथा मूल्याङ्कन विषयमा रिसर्चमा मास्टर डिग्री गरेको मान्छे हो म।
त्यो त कापी हेरेर पढेपछि थाहा भयो सर।
त्यो कपी हेरेर पढ्नु
तपाईँहरूभन्दा अगाडि पत्रकारिता गरेको मान्छे हो, तपाईँहरू पत्रकारितामा नजन्मी अगाडि पत्रकार गरेको मान्छे हुन्।
त्यो त उमेरले गर्नुभयो कि, तर यहाँ चाहिँ पढेर तपाईँले भन्नुभयो नि त कपी हेरेर एउटा कसरी व्यक्तिहरू परिचालित
कपी होइन। अब तपाईँहरू कस्तो मान्छे भने नि, तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ भने नि, अब त्यसै बोल्यो भने प्रमाण बिना बोलिस् भन्नुहुन्छ, अनि प्रमाण सहित ल्याउँदा फेरि हेरेर बोलिस् भन्छ नि। हामीलाई न्याय छ। त्यसै बोलेका बिना प्रमाण बोल्ने के छ प्रमाण भनौँ?
मेरो एउटा प्रश्न राखेको हजुरले प्रमाणकै कुरा गर्नुभयो होइन, यो लगभग 36 जनाको टिम बालेनको छ भन्नुभएको छ हजुरले, त्यो बारेमा नै हजुर प्रश्न एउटा राखिदिनु त को को छन्, तिनीहरूले
हजुर, अब त्यो नाम अहिले अब तपाईँहरू बुझ्न सक्नुहुन्छ, म नाम भन्दिनँ अहिले, प्रमाण भयो भने नाम अहिले म भन्दिनँ होइन।
प्रमाण छ भने त हजुरले भन्नु पर्यो।
त्यो तपाईँहरू पत्रकारको धर्म पत्रकारिताको खोजी पत्रकारिता हो। यति मैले गरेपछि तपाईँहरू खोजेर लेख्नुहोस् न, खोज्नु न, तपाईँहरूको काम खोज्नु पनि हो नि पत्रकारको।
तपाईँ पनि पूर्व पत्रकार, तपाईँले पनि ल्याउनु।
मैले ल्याएँ त अझै ल्याउँछु, ल तपाईँको प्रश्नको उत्तर लिएर आउँछु म कुनै दिन, अर्को दिन। हवस्, धन्यवाद।
धन्यवाद।
साथीहरू त यो इन्टरभ्यू लिन आए जस्तो भयो क्या।